आलु नेपालको प्रमुख बाली मध्ये एक हो। यो चिसो हावापानी रुचाउने बाली हो। क्षेत्रगत हिसाबमा आलु बालीले पाँचौं स्थान ओगटेको छ। खपतको हिसाबले दोस्रो तथा उत्पादकत्वको हिसाबले पहिलो स्थान ओगट्न सफल भएको छ। परम्परागत रूपमा यसको खेती शीतोष्ण हावापानी भएको क्षेत्रमा मात्र गरिन्थ्यो। तर समयको अन्तरालसँगै आलु खेतीको विस्तार बढ्दै गएको छ। हाल आएर नेपालमा यसको खेती हिमाल, पहाड र तराई तिनै क्षेत्रमा गरिन्छ। आलु खेती समुद्र सतहबाट 4700 मिटरसम्म नेपालको 77 जिल्लामा गर्न सकिने भएकाले यसको महत्त्व अझै बढेर गएको पाइन्छ। आर्थिक वर्ष 2072-73 को सरकारी तथ्याङ्क अनुसार नेपालमा आलु बालीले 1,79,971 हेक्टर क्षेत्रफल ओगटेको छ भने उत्पादन 28,05,582 टन भएको पाइएको छ। नेपाल दक्षिण एसियामै सबभन्दा बढी आलु खाने मुलुकमा पर्दछ।
यो कुलो हो।
यो हो यो चाहिँ चाल्नु पर्यो।
फेरि यो
हेर्नु सेतो कस्तो।
नेपालमा आलु खेती परम्परागत रूपमा हुँदै आएको छ। उन्नत प्रविधि, गुणस्तरीय बिउको अभाव, उत्पादित वस्तुको बजारीकरण र भण्डारणको समस्याले गर्दा नेपालमा आलुको उत्पादकत्व सरदर 17 मेट्रिक टन मात्र रहेको छ।
हामी यो बेथानचोक 3 को कृषि क्षेत्रको पकेट क्षेत्रको लागि अति आवश्यकता भनेको यहाँको काम गर्न सहुलियत आधुनिक मेसिनहरू र कृषिको लागि अति आवश्यकता सिँचाइको पम्पिङ सेट अथवा विभिन्न यन्त्रबाट सोलर के गर्न सकिन्छ राज्यले दिने सेवा सुविधा यो बेथानचोक गाउँपालिका भरिको लागि आलु खेतीको र आलुलाई अत्याधिक उत्पादन गराउनको लागि असाध्यै सिँचाइकै महत्त्वपूर्ण हुने भएको हुनाले सिँचाइलाई नै बढी ध्यान दिनुपर्ने र सिँचाइ गर्नको लागि सुविधायुक्त कसरी हुन्छ राज्यको विभिन्न टेक्निकल पार्टबाट अनुसन्धान गरेर कुन हिसाबले चाहिँ माथि डाँडा डाँडासम्म पानी लान सकिन्छ, पानी सिँचाइ नपुगेको ठाउँमा कसरी सिँचाइ गरेर खेती योग्य गर्नलाई उपयुक्त हुन्छ भन्ने कुराहरू ध्यान गयो भने उत्पादनको क्षेत्रमा बढी उत्पादन हुने देखिन्छ।
बढ्दो जनसङ्ख्याको आवश्यकता पूरा गर्न देश अझै आलु तथा अन्य खाद्यान्नमा आत्मनिर्भर हुन सकेको छैन। यसै परिप्रेक्ष्यमा आलु बालीको उत्पादन र उत्पादकत्व वृद्धि गरी आलुमा आत्मनिर्भर हुने उद्देश्यका साथ अनुसन्धान तथा विकासका कार्यक्रमहरू देशभरि सञ्चालन भएका छन्। उत्पादकत्व वृद्धिमा केही उपलब्धि हासिल गरेको भए तापनि वर्षेनी करोडौं रुपैयाँको आलु नेपाल भित्रिन्छ। तसर्थ नेपाल सरकारबाट आर्थिक वर्ष 2073-74 देखि लागू हुने गरी प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत आलु सुपरजोन कार्यक्रम सञ्चालन गर्दै आएको छ।
हाम्रो चाहिँ नि वास्तवमा कृषि कर्म नै हाम्रो धर्म हो, हामी त्यसै गरी लागेका छौँ। र अब यो नाकसँग चाहिँ नि गरेर अहिले समन्वय गरेर आलु बिउको विषयमा हामी अगाडि बढेका छौँ। धेरै किसानहरूलाई नार्कले चाहिँ नि गरेर बिउ उत्पादन गर्न लागि बिउ उत्पादनको लागि चाहिँ नि गरेर सपोर्ट गरिराखेको छ बिउहरू उत्पादन गर्नलाई। र अब यो सुपरजुन कार्यक्रम पनि तीव्र गतिमा अगाडि बढाउने हाम्रो धारणा लक्ष्य यो बेथानचोक गाउँपालिका तरकारीको पकेट क्षेत्र बनाउने, वास्तवमा चाहिँ नि गरेर सकेसम्म अर्ग्यानिक तरकारी बनाउने भनेर हामी त्यो सोचमा लागेका छौँ। त्यसका लागि चाहिँ नि गरेर यो प्रधानमन्त्री कृषि आलु जुन सुपर जुन कार्यक्रमले पनि सपोर्ट गर्दै आएको छ र नार्कले चाहिँ नि बिउ उत्पादन गर्न लागि। त्यसकारण चाहिँ नि यो बिउ चाहिँ हावापानी मिल्दो, सिँचाइको पनि राम्रो प्रबन्ध भएको, त्यसले गर्दाखेरि व्यवस्थित नभए पनि यहाँ चाहिँ नि गरेर कुनै हावापानी यी सारा कुराको चाहिँ नि गरेर सुविधायुक्त ठाउँ भएको हुँदा हामी चाहिँ राज्यले नै यसलाई चाहिँ नि गरेर यो कृषि कार्यक्रममा यो यहाँ बिउ उत्पादन गर्नलाई चाहिँ नि सपोर्ट गरोस् र हामी पालिकाले पनि त्यो खालको चाहिँ सपोर्ट गर्नलाई चाहिँ हामी तयार छौँ।
काभ्रे जिल्ला आलुको सुपर जोन क्षेत्र हो। यो जिल्लाको भौगोलिक भूबनावटले गर्दा यहाँ वर्षको दुई बाली आलु खेती गरिन्छ। यहाँका बहुसंख्यक कृषकहरूले अझै पनि परम्परागत बिउ एवं तरिकाले खेती गरिरहेका छन्।
आलु सुपर जोनका कृषकहरूमाझ उन्नत जातका बिउ तथा प्रविधिको विस्तार गर्न नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गत राष्ट्रिय आलु बाली अनुसन्धान कार्यक्रम खुमलटारबाट प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले तोकेको सुपर जोन इकाइ जिल्ला काभ्रे पलाञ्चोकमा कृषकहरूको सहभागितामा विभिन्न प्रकारका अनुसन्धानको क्रियाकलापहरू तथा प्रविधिको प्रदर्शन गर्दै आएको छ।
आलु खन्ने कहाँ झन् आफ्नै यही हो।
आर्थिक वर्ष 2074-75 मा काभ्रे पलाञ्चोक जिल्लाको रबिओफी नाला र पनौती क्षेत्रमा नयाँ उन्मोचित जातहरूको प्रदर्शन, नालामा व्यावसायिक आलु खेती सम्बन्धी कृषकहरूलाई तालिम सञ्चालन गरिएको छ। आलुको राम्रो सम्भावना बोकेको क्षेत्र काभ्रे जिल्लाको बेथानचोक गाउँपालिकाको ढुङ खर्कमा समुदायमा आधारित आलुको मूल बिउ उत्पादन कार्यक्रम तथा गुणस्तरीय बिउ उत्पादन सम्बन्धी कृषक तालिम सञ्चालन गरिएको छ। तालिम पाएपछि अहिले यहाँका किसान तथा जनप्रतिनिधि पनि उत्साहित भएका छन्।
एकदम राम्रो। यो चाहिँ जुन कुन माटोमा अथवा कुन ठाउँमा कस्तो आलु लाग्छ भनेर जुन यो कृषि आधुनिकीकरण परियोजना जुन गरेको छ, यस्तो सुरुवात गरेको छ, त्यो एकदम पोजिटिभ छ। र हामी चाहिँ कुन बिउ लाउनुपर्छ भन्ने यहाँ अहिलेसम्म छैन, छासमिसे बिउ लगाइरहेका छौँ। र यसले हामीलाई के सन्देश दिएको छ भने बिउ जहिले पनि आफ्नै बारीमा उत्पादन गरेर अथवा त्यो हावापानी माटो अनुसारको बिउ लगायो भने सबभन्दा राम्रो हुन्छ भन्ने हामीले पोजिटिभ थिङ्किङ अहिले भर्खर पाएका छौँ। र त्यस कारण त्यसले गर्दाखेरि यो एकदम पोजिटिभ छ। र यस्तो चाहिँ नि जुन ठाउँमा आलुको चाहिँ लगानी कृषकहरू छन् त्यो ठाउँमा चाहिँ बढी चाहिँ आलुको बिउ दिएर त्यही ठाउँको माटो र हावापानी अनुसार बिउ दियो भने सम्भवतः कृषकहरूको अलि उच्च स्तर बढी होला। र
घन्टा हामी अब धेरै खटिनु पर्दैन यसका लागि। कमसेकम हामीले अब यसमा मैले चाहिँ पुरै अर्ग्यानिक जस्तै गरेको छु, कुनै विषादी चाहिँ हालेको छैन, युरिया मल राखेको छैन, यसमा डिएपी राखेको छु, पोटास अलिकति राखेको छु। मेरो 8 रोपनीमा 2 बोरा 100 केजी चाहिँ डिएपी राखेको छु र 50 केजी मैले चाहिँ पोटास राखेको छु र त्यसरी गरेको छु। अनि हामीलाई सिँचाइका लागि चाहिँ धेरै अभाव छ, त्यस्तै छ।
यहाँको वस्तुस्थिति, यहाँको भूगोल, यहाँको माटो, यहाँको पेसा आदि सबै गर्दाखेरि मलाई त्यस विषयमा विशेष थाहा छ र त्यो भएकोले यहाँ चाहिँ प्रमुख पेसा नै खेतीपाती कृषि नै हो। कृषिमा पनि यहाँको अहिले भइरहेको चलनचल्ती र यहाँ गरिरहेको खेतीमा विशेष आलु हो र आलु चिसो ठाउँ अनि आलु हुने र प्रशस्तै उत्पादन हुने भएकोले यो आलुको विभिन्न रोग व्याधिसँग लड्न सक्ने अवस्थामा, त्यस पछाडि गएर बढी कम खर्चमा कम लागतमा चाहिँ उत्पादन बढी गर्न सक्ने अवस्थामा विकास गर्न सकियो भने यहाँको चाहिँ आर्थिक समृद्धि हुन सक्छ भन्ने कुरामा मलाई एकदम पूर्ण विश्वास लाग्छ।
नेपालमा आलु खेतीको विकास तथा विस्तारका लागि नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गत राष्ट्रिय आलुबाली अनुसन्धान कार्यक्रमले विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको छ।
राष्ट्रिय आलुबाली अनुसन्धान कार्यक्रम खुमलटारले काभ्रे जिल्लाको आलु सुपर जोनमा विभिन्न अनुसन्धानमूलक कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। त्यस अन्तर्गत हामीले लार्ज प्लट डेमोन्स्ट्रेसन, कृषकको खेतबारीमा लार्ज प्लट डेमोन्स्ट्रेसन भइरहेको छ। त्यसमा जातीय परीक्षणहरूको कुरो छ, त्यसपछि त्यसमा रोग किराहरूको चाहिँ व्यवस्थापनको कुराहरू छ र खास गरी चाहिँ नि यो काभ्रे जिल्लाको बेथानचोक गाउँपालिका अन्तर्गत ढुङखर्कमा विभिन्न जातहरूको चाहिँ नि बिउ उत्पादनमा चाहिँ परीक्षण भइरहेको छ। त्यसमा खास गरी तिनवटा कृषकहरूको संलग्नता छ र त्यो बिउ उत्पादन पनि लार्ज प्लट डेमोन्स्ट्रेसन भइरहेको छ। कम्तीमा पनि एक रोपनी देखि 3 रोपनीको प्लटहरूमा चाहिँ हामीले बिउ उत्पादनको लागि परीक्षणहरू भइरहेका छन्। अब नेपालको सम्भावना हेर्दाखेरि आलु बालीको एकदम राम्रो छ हाम्रो त्यसको भविष्य, किनकि तराईमा हाम्रो खाइन आलुको उत्पादन गर्न सकिन्छ, मध्य पहाडमा, उच्च पहाडमा सबै ठाउँमा छ भनेदेखि उच्च पहाडमा जहाँ 1800 मिटरभन्दा माथि छ त्यो ठाउँमा आलुको बिउ उत्पादन गर्नको लागि एकदम उपयुक्त मानिन्छ।
यसले नेपाली हावापानी सुहाउँदो नयाँ नयाँ जात तथा प्रविधिको विकास गरी प्रचार प्रसार गर्ने काम गरिरहेको छ। नेपालको उच्च पहाड, मध्य पहाड तथा तराईका भूभागहरूमा कृषकहरूले स्थानीय तथा उन्नत गरी विभिन्न नामका कैयौँ आलुका जातहरू वर्षौंबाट खेती गर्दै आइरहेका छन्। आलुको बढ्दो माग र आलु खेतीको विस्तारसँगै आम किसानलाई आलु खेतीमा व्यावसायिक बनाउन आलु सुपरजोन इकाइ लागि परेको छ।
उन्नत जातले चाहिँ ढाकिएको क्षेत्रफल विस्तारको लागि कार्यक्रमहरू लगाएका छौँ। सिँचाइको कार्यक्रमहरू छ, माटो परीक्षण, कृषि चुन वितरण कार्यक्रमहरू छ, माटोको उर्वरा शक्ति कायम भकारो सुधारको कार्यक्रमहरू छ।
त्यस्तै किसानहरूलाई उत्पादन लागत घटाउनको लागि कस्टम हायरिङ सेन्टर भनेर कृषि औजार उपकरण अनुदानको कार्यक्रमहरू छ। उत्पादित वस्तुको बजारीकरणको लागि ग्रेडिङहरू, लेबलिङहरू, त्यस्तै पोसाक कोल्ड स्टोरको लागि, अरू प्रोसेसिङ मेसिनहरूको लागि अनुदान कार्यक्रमहरू गरेका छौँ। र यो वर्षबाट हामीले राष्ट्रिय आलु बाली अनुसन्धान केन्द्र खुमलटार चाहिँ सुपोषण कार्यान्वयन निकाय बनेपा मिलेर खास गरी आलुमा चाहिँ आलुको जातीय परीक्षणहरू,